अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो।
एउटा काम
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु, किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने?
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउला।
ल्यापटपले ठ्याक्क अनुहार ठेक्दो रहेछ। अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ, अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
यो दक्षिणा राख, भाग्यमानी हुनु। के हेर्यान, अब छोरा मान्छेलाई दक्षिणा दिने चलन छैन, नत्र तँलाई दिन्थे। ल तँ चाहिँ हात मिला।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब।
औ कानी आन्टी ठोक्दै है, ए my beautiful village. काका टाढीबाट है, football, yeah my village is love. ढोक्दै दिदी है, ल ड्याड ढोक्दै है टाढैबाट ड्याड।
होइन, तँ बसमा आएको छ र?
ना ड्याड, यहाँ पार्किङ छैन भने ड्याड।
होइन, के कुरो गरे? कस्तो पार्किङ?
त्यही भएर ड्याड यार म ल्यान्ड क्रुजरमा आएको थिएँ कि, अब यो पार्किङ सार्किङ नभएर मैले फर्काइदिइहालेँ नि। Don't say that word, Dad. Don't say that word, Dad. Oh, dinner ready for Dad.
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्। जेठ दोस्रो हप्तादेखि लेक उक्लिने गोठालाहरू दशैंको पहिलो दिनबाटै बेसी झर्न थालेका हुन् भने महिनौ परिवारसँग टाढिएका उनीहरू अब आगामी जेठ महिनासम्म सँगै हुनेछन्।
नेपाल सरकारलाई जिम्मा लगाएको श्रीपेच सिंहासन र राजदण्डको घरिघरि झझल्को आइबस्छ। बडा महाराज पृथ्वी सपनामा आई बक्सिन्छ र मलाई बारम्बार भनिबक्सिन्छ, मैले त्यत्रो दुःखले आर्ज्याएको राजतन्त्र तैँले ढालिस। I think I am a bad king of bad times. इतिहासले मलाई गलत टाइमिङको कैदी बनायो। समयले मलाई छल गरेको छ। दुई पटक राजा भए र दुवै पटक ढले। पहिलो पटक राजा बन्दा केवल 3 वर्षको थिएँ। मोहन शमशेरले मलाई राजा बनाए, राणातन्त्र ढल्यो।